चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विनियोजन बजेटको केवल 25% अर्थात् 22 अर्ब 8 करोड रुपैयाँ मात्र राष्ट्रिय गौरवका आयोजनामा खर्च भएको तथ्याङ्क छ। राष्ट्रिय गौरवका आयोजना मध्ये 3वटाले मात्र 50% भन्दा बढी खर्च गर्न सकेका छन्। 4वटा आयोजनाले आधा समय सकिँदा समेत 10% सम्म पनि खर्च गर्न सकेका छैनन्। यसको असर समग्र आयोजनाको खर्चमा देखिएको हो। सरकारले राष्ट्रिय गौरवका आयोजनालाई बजेटको अभाव हुन नदिने नीति लिए पनि खर्च निराशाजनक देखिएको छ। स्रोत विनियोजन गर्दा पनि उच्च प्राथमिकताका साथ अनुगमन गर्ने, राष्ट्रिय योजना आयोगबाट कार्यान्वयनमा समन्वय तथा सहजीकरण गर्दै देखिएका समस्यालाई राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकबाट समाधान गर्ने प्रचलन छ। तैपनि सरकारले राष्ट्रिय गौरवका आयोजनामा रहेको गाँठो फुकाउन नसक्दा खर्च र समग्र आयोजनाको प्रगतिले गति लिन सकेको छैन। राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनका समस्या जग्गा प्राप्ति, वन क्षेत्रका रुख कटानमा ढिलाइ, निर्माण सामग्रीको अभाव, ठेकेदारको फितलो अनुगमन र मूल्याङ्कन प्रक्रिया, श्रमिक, कामदार तथा प्राविधिक कर्मचारीको अभाव, कतिपय आयोजनाको निर्माण मोडालिटीमा स्पष्ट हुन नसक्नु, निर्माण व्यवसायका कारण कतिपय आयोजना सम्पन्न हुने समय सीमा यकिन गर्न कठिन हुनु। राष्ट्रिय गौरवका आयोजनालाई गति दिने उपाय। अर्थ मन्त्रालयले राष्ट्रिय गौरवका आयोजनालाई गति दिने सम्बन्धमा सुझाव समेत उल्लेख गरेको छ। आयोजनासँग सम्बन्धित क्रियाकलापको नतिजा मापन गर्न स्पष्ट मानक र प्रतिफल सूचकका आधारमा कार्य सम्पादन सम्झौता गरी आयोजना प्रमुखलाई जिम्मेवार बनाउने, आयोजना प्रमुखको कार्य सम्पादनलाई निजहरूको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने, अन्तर्निकाय समन्वयलाई सुदृढ बनाउने लगायत सुझाव अर्थ मन्त्रालयले दिएको छ।